प्रधानमन्त्री पुष्पकमल दाहालको बहिर्गमनसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको नयाँ सरकारको मन्त्री बन्न नेपाली कांग्रेस र एमाले भित्र हानथाप देखिएको छ। दुई दलको सहमति अनुसार गृहसहित 10 मन्त्रालय पाउने सम्भावना रहेको कंग्रेसभित्र मन्त्री बन्न पूर्व महामन्त्री प्रकाशमान सिंह सहित प्रमुख सचेतक रमेश लेखक हुँदै सभापति शेरबहादुर देउबा पत्नी आरजू राणासम्मका नेताहरू अग्रसर देखिएका छन्। कंग्रेसबाट सिंहले उपप्रधानमन्त्री सहित सरकारको नेतृत्व गर्ने पक्का छ। आफूलाई 14औं महाधिवेशनमा साथ दिएका सिंहलाई टोली नेता बनाएर देउबाले ओली सरकारमा पठाउने तयारी यसअघि नै सुरु गरिसकेका छन्। सिंहसँगै प्रमुख सचेतक लेखक, देउबा पत्नी आरजू र सहमहामन्त्री जीवन परियार मन्त्री बन्ने निश्चित भएको छ। अहिलेसम्म मन्त्री बन्ने निश्चित भएका सहमहामन्त्री परियार मात्र शेखर समूहका हुन्। अरू चारजना देउबा निकटकै हुन्। चारजनाको नाममा अनौपचारिक सहमति भए पनि थप मन्त्रीको विषयमा देउबाले छलफल गरिरहेका छन्। 14औं महाधिवेशनबाट देउबा निकटमा रहेका शशाङ्क कोइरालाले पनि एकजना मन्त्री भाग पाउने सम्भावना छ। सङ्खुवा सभाका दीपक खड्का र दाङका दीपक गिरीमध्ये एकलाई सरकारमा पठाउने तयारी उनको छ। ओली सरकारमा मन्त्री नबन्ने घोषणा गरिसकेका महामन्त्री गगन थापाले पनि आफ्नो कोटाबाट काठमाडौँबाट निर्वाचित प्रदीप पौडेललाई पठाउन देउबालाई दबाब दिइरहेका छन्। यस्तै ओली मन्त्रीमण्डलमा सहमहामन्त्री किशोर सिंह राठौर, विनोद चौधरी, उदय शमशेर राणा पनि मन्त्री हुने आकांक्षामा छन्। कांग्रेसमा थुप्रै नेताहरूले मन्त्रीका लागि आकांक्षा प्रकट गरे पनि को को मन्त्री बन्ने भन्ने विषयमा अहिलेसम्म औपचारिक टुङ्गो लाग्न सकेको छैन। मन्त्री छान्न शनिबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। उक्त बैठकले मन्त्री छनौटका लागि मापदण्ड बनाएको छ। उक्त बैठकबाट समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर पार्टीबाट सरकारमा मन्त्री पठाउने निर्णय भएको प्रवक्ता प्रकाश शरण महतले बताएका छन्।
योग्यता र अनुभव, समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर हामीले मन्त्री परिषदमा पठाउँछौँ।
कहिलेसम्म पठाइसक्नुहुन्छ नामहरू चाहिँ?
पहिला त के अरे प्रधानमन्त्रीको नियुक्ति हुनु पर्यो। पहिल्यै त्यो मन्त्री पठाएर हुँदैन नि त। प्रधानमन्त्रीको नियुक्ति हुन्छ राष्ट्रपतिबाट, अनि त्यसबाट शपथ ग्रहण सायद पर्सि नै होला। शपथ ग्रहण सँगसँगै अनि मन्त्रीहरूको पनि शपथ ग्रहण हुन्छ, अनि त्यो सँगसँगै मन्त्रीहरूको नाउँ पनि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ।
उता अर्थसहित 9 मन्त्रालय पाउने सम्भावना रहेको एमाले भित्र पनि मन्त्री बन्ने विषयमा हानथाप नै भएको छ। उपाध्यक्ष विष्णु पौडेल र सुरेन्द्र पाण्डे तथा महासचिव शङ्कर पोखरेलको अर्थमन्त्रीमा चर्चा छ, तर ओलीले कसैलाई पनि संकेत भने गरिसकेका छैनन्। एमाले भित्र नयाँ अनुहारलाई सरकारमा प्राथमिकता दिने विषयमा पनि व्यापक बहस भइरहेको छ। त्यसैले यसपटकको सरकारमा एमाले योग्य र क्षमतावानलाई मन्त्रीमण्डलमा पठाउने तयारी गरेको छ।
ठिक छ, यो हामी राजनीतिक कर्मीहरू यो स्वाभाविक हो, मन्त्री बन्ने प्रधानमन्त्री बन्ने यो कोर्समा सहभागी हुने सामान्य विषय हो, हुन सकिने कुरा हो। तर अहिले संसदीय काममा जोडिने तपाईँहरूसँग नियमित साक्षात्कार गर्ने एउटा अवसर पनि प्राप्त हुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका कामचलाउ प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार प्रतिनिधि सभाको बैठकमा भारी अविश्वास पाएका थिए। संसदमा उनले विश्वासको मत पाउन नसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गरिसकेका छन्। राष्ट्रपति पौडेलको आह्वानसँगै नेकपा एमालेका अध्यक्ष ओलीले प्रधानमन्त्रीका लागि दाबी पेश गरिसकेका छन्। उनलाई आइतबार प्रधानमन्त्रीमा नियुक्त गर्ने र शपथ ग्रहण गराउने राष्ट्रपति कार्यालयको तयारी छ।